नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। र आज हामी क्लास 10 को एक्जाम दिइसकेपछि, एसईई दिइसकेपछि जुन ब्रिज कोर्सको क्लासहरू हामी लिन्छौँ, त्यही क्लास अन्तर्गत म्याथमेटिक्सका केही एमसिक्युजहरू मैले लिएर आएको छु। हामीले म्याथमेटिक्सको सेट प्र्याक्टिस गर्दै थियौँ। योभन्दा अगाडि हामीले 50वटा क्वेसन्सहरू गरिसकेका छौँ। अब क्वेसन नम्बर 51 तिर हामी आएका छौँ। त हेरौँ क्वेसनहरू के कस्ता रहेछन् है। When the rate of income tax is increased from 10% to 15%, I have to pay rupees 835 more. Find my income भनेर सोधिराखेको छ। ल हेर्नु के रहेछ। जब ट्याक्स पर्सेन्टेज चाहिँ 10% छ, एउटा मान्छेले सर्टेन ट्याक्स तिर्दो रहेछ, सर्टेन केही ट्याक्स तिर्दो रहेछ, र जब यो ट्याक्स बढेर 15% पुग्यो नि, 15% पुग्यो, उसले चाहिँ 835 रुपियाँ धेरै तिर्नु पर्दो रहेछ। 10%मा जति ट्याक्स तिर्थ्यो त्योभन्दा 835 रुपियाँ धेरै तिर्नु पर्यो। कुन बेला? 15% भएको बेलामा। भने त्यो मान्छेको इन्कम पत्ता लगाउनु भनेको छ हो। त लेट इन्कम भने कति लेखिदिन्छु म? इन्कमलाई मैले यक्स मानिदिन्छु। 10% हुँदा पनि इन्कम यक्स नै हो, 15% हुँदा पनि इन्कम त यक्स नै हो। थोरै जागिर तलब बढेको छैन नि त, होइन, ट्याक्स पो बढेको त। त्यसो भए यो केस अनुसार हेर्ने हो भने ट्याक्स एमाउन्ट कति हुन्छ ल भन्नुहोस्। फर्स्ट केस अनुसार हेर्ने हो भने ट्याक्स पर्सेन्टेज त दिएको छ, ट्याक्स एमाउन्ट कति हुन्छ? इन्कममा ट्याक्स लाग्ने हो त एक्स 15%, 10% अफ एक्स हुन्छ नि त, 10% अफ एक्स यति ट्याक्स लाग्छ। 10% अफ एक्स भन्नुको मतलब 10x by 100 tax लाग्ने रहेछ। सुरुमा 10% ट्याक्स लाग्यो, ठिक छ। अब दोस्रोमा हेर्नुहोस्, सेकेन्ड कन्डिसनमा कति पर्सेन्ट ट्याक्स लाग्छ? 15% ट्याक्स लाग्छ। कति लाग्छ? 15% ट्याक्स लाग्छ। त्यसो भए दोस्रोको यो ट्याक्स 2 लेखिदिन्छु, 15% अफ एक्स भनेको 15x by 100 यति ट्याक्स लाग्यो। अब के भनिराखेको छ भने ट्याक्स चाहिँ बढ्दाखेरि कति बढेको छ अरे? 835 रुपियाँ बढ्यो रे। 835 रुपियाँ बढ्यो भन्नुको मतलब के हो? यो 10x plus 100 भन्दा यो 15x plus 100 चाहिँ के हुन्छ अरे? 835 रुपियाँ धेरै हुन्छ। 835 रुपियाँ धेरै हुन्छ। यानि कि मैले 15x by 100मा 835 रुपियाँ घटाइदिएँ भने के हुन्छ? यो बराबरी हुन्छ 10x minus 10सँग, 10x by 100सँग बराबरी हुन्छ कि हुँदैन? सही कुरा हो, एकदम सही कुरा हो। यो कसैलाई केही कन्फ्युजन छ? No confusion. त्यसो भए अब गरौँ त, हेर्नुहोस् है त, 835 यता आयो, 15x by 100 minus 10x by 100 or 835 is equal to 5x by कति आयो? 100 आयो। त 5 20 जा 100, यक्सको भ्यालु कति आयो? 835 इन्टु 20 भनेको कति हुने रहेछ? ल हिसाब किताब गरौँ त। 835 इन्टु 20 भनेको 16,700 यति रहेछ यक्सको भ्यालु। यक्स भनेको के हो? इन्कम। त्यही भएर इन्कम कति आयो? 16,700। सजिलो रहेछ, एकदम सजिलो छ है। क्वेसन देखेर चाहिँ नडराउनु, प्रोसेस वाइज गर्दै जानु, आफै मिल्छ। 52 नम्बरमा जाउँ। यो त अब के क्वेसन भन्नु, यो त एकदम बच्चा बुच्ची क्वेसन हो। ए भन्ने सेट दिएको छ, बी भन्ने सेट दिएको छ, ए युनियन बी पत्ता लगाउनु भनेको छ। त ए युनियन बी भनेको के हो? एमा पनि भएको बीमा पनि भएको सबै के गर्नु पर्यो? लेख्नु पर्यो। एमा भएको र बीमा भएको सबै लेख्नु पर्यो, तर नदोहोरिया लेख्नु पर्यो। त हेर्नुहोस्, एमा भएको एएचसिडी मैले लेखेँ, एएचसिडी। अब बीमा भएको इएफजिएच लेख्न बाँकी रह्यो, इएफजिएच लेख्नु पर्छ? पर्दैन, किनकि एच अलरेडी लेखिसकेको छ हो, नदोहोरिया लेख्ने नि त हो। यो भनेको के भयो? ए युनियन बी भयो, अप्सन नम्बर बी। सजिलो। 53 नम्बरमा जाउँ।
If A is equal to ABC and B is equal to 1 2 3 4, find N A intersection B. N भनेको कतिवटा चाहिँ मिल्छ भनेर सोधिराखेको छ। त हेर्नुहोस्, ए इन्टरसेक्सन बी निकाल्नु त कति आउँछ, निकाल्नु त कति आउँछ, कुनै पनि मिल्दैन हैन। यहाँ एबिसी छ, यहाँ 1 2 3 4 छ भनेपछि यो खाली हुन्छ। के हुन्छ? खाली हुन्छ। त्यसो भए यहाँ कतिवटा नम्बर छ ल भन्नुहोस्, कतिवटा छ एउटा एलिमेन्ट? एउटा पनि छैन नि हैन। त्यसलाई जिरो लेख्न मिल्छ कि मिल्दैन? मिल्छ, एउटा पनि एलिमेन्ट छैन त जिरो लेख्न मिल्छ। अथवा यसलाई नै हामी के लेख्न मिल्छ? फाइभ भनेर पनि लेख्न मिल्यो। फाइभ भनेको पनि जिरो जस्तै हो, त्यही भएर अप्सन नम्बर सीमा। यदि अप्सनमा यहाँ जिरो भएको भए हामी जिरोमै टिक लगाउँथ्यौँ है, तर यहाँ फाइभ छ, त्यही भएर फाइभमा टिक लगाएको। ल 54मा जाउँ। Each exterior angle of an equilateral triangle is, each exterior angle of an equilateral triangle is भनेर सोधिराखेको छ। कति हुन्छ होला? इक्विलेटरल ट्रायङ्गलको हरेक एक्सटेरियर एङ्गल कति हुन्छ भनेर सोधिराखेको छ। एक्सटेरियर भनेको त बुझ्नुहुन्छ, यो एङ्गल कति हुन्छ भनेर सोधिराखेको छ। यो त 120 हुन्छ नि सिधा सिधी होइन, किनकि यो त इक्विलेटरल ट्रायङ्गलमा हरेक एङ्गल 60 डिग्री हो। Option number C right answer. एउटा कुरा याद गरिराख्नु है त, यहाँ फर्मुला छ। कुनै पनि रेगुलर पोलिगन, रेगुलर पोलिगन भनेको के अरे इक्विलेटरल ट्रायङ्गल, स्क्वायर अनि रेगुलर पेन्टागन, रेगुलर हेक्सागन, यस्ता रेगुलर पोलिगन भन्छौँ। त each exterior angle of a regular polygon, each exterior angle of regular polygon कति हुन्छ भनेर सोध्यो भने that is 360 degree by n। यो फर्मुला याद गरिराख्नु ल। जहाँ एन भनेको के हो? Number of sides. Equilateral ट्रायङ्गलमा 360 by 3 गर्ने 120 आउँछ। स्क्वायरमा 360 बाई 4 गर्ने कति आउँछ? 90 आउँछ। त्यसरी गर्नु पर्यो। ल अर्को प्रश्नमा जाउँ, 55 number. Find the quadratic equation whose roots are this and this भनेको छ। क्वाड्रेटिक इक्वेसनको रुट्सहरू चाहिँ दिएको छ। अब हामीले निकाल्नु पर्ने के छ यहाँ? इक्वेसन के हुन्छ भनेर। अब म तपाईँलाई सर्टकट र तरिका सिकाइदिन्छु ल। मैले क्वाड्रेटिक इक्वेसनको धेरै सर्टकट तरिकाहरू तपाईँलाई सिकाइसकेको छु अगाडिको सेटमा। त यहाँ दुईवटा रुट भनेपछि के हो? एउटा अल्फा हो, एउटा अल्फा मानौँ। अल्फा भनेको -3 प्लस 5i छ। अर्को बिटा छ -3 माइनस 5i। यो कम्प्लेक्स नम्बरहरू हो है। अब यो कुनै कुनै कलेजहरूमा यस्तो क्वेसनहरू सोध्छ, प्रायः जसो कलेजमा त सोध्दैन, 11 क्लासमा यो पढाइ हुने हो खासमा चाहिँ। अब हामीले अगाडि नै पढेको थियौँ कि अल्फा प्लस बिटा भनेको माइनस बी बाई ए हुन्छ र अल्फा इन्टु बिटा भनेको सी बाई ए हुन्छ भन्ने फर्मुला छँदैछ। यो तपाईँले आफ्नो मनको कुनामा, दिमागको कुनामा कतै याद गरिराख्नु, यो अहिले यहाँ चाहिँदैन है। यदि कुनै पनि क्वाड्रेटिक इक्वेसनको दुईटा रुटहरू दिएको छ भने, डाइरेक्ट हामीले इक्वेसन निकाल्न सक्छौँ। इक्वेसनको फर्मुला के हुन्छ भने x square minus sum of roots x plus product of roots, यो फर्मुला हो, यो फर्मुला हो। अब हेर्नुहोस् त, x square sum of roots भनेको के हो? अल्फा प्लस बिटा एक्स भनेको। प्रोडक्ट अफ रुट भनेको के हो? अल्फा बिटा भनेको हो। त यहाँ हेरौँ, अल्फा प्लस बिटा कति हुन्छ? यो र यो जोड्नुहोस्, दिएकै छ, डाइरेक्टली लेखिदिन्छु ल म, कति हुन्छ जोडेर लेखिदिन्छु। -3 -3 -6 plus 5i minus 5i cancel भयो, त -6x भनेर लेखिदिएँ कि पुरै लेखिदिउँ ल, पुरै लेखिदिन्छु। -3 plus 5i -3 minus 5i x alpha into beta गरौँ। अल्फा इन्टु बिटा भनेको कति हो? -3 plus 5i -3 minus 5i or x square plus 6x भयो, यो र यो त कटिहाल्यो, प्लस 6x भयो, प्लस अब यहाँ हेर्नु है त, यहाँ मल्टिप्लाई गरौँ, A square minus B स्क्वायरको formula मिलिराखेको छ हैन। त A square minus B square is equal to 0। X square plus 6x plus 9 minus 5 5 जा 25 I square भयो हैन। यहाँसम्म त केही कन्फ्युजन छैन नि कसैलाई, यहाँसम्म एकदम क्लियर छ है। ढोका लगाऊ है, ढोका लगाऊ। अब यहाँ हेर्नुहोस् है, x square plus 6x plus 9 minus यो जुन I square छ नि यसको भ्यालु -1 हुन्छ। यसलाई हामी कम्प्लेक्स नम्बर भनेर भन्छौँ। आई स्क्वायरको भ्यालु कति हुन्छ? -1 हुन्छ। आई भनेको रुट अन्डर -1 हुन्छ क्या। त रुट अन्डर -1 भनेको क्यालकुलेटरमा हाल्नु त म्याथ इरर भनेर देखाउँछ, तर म्याथमेटिसियनहरूले चाहिँ यसलाई एउटा यो इमेजिनरी नम्बर हो है भनेर आई यसको सिम्बल दिएका छन् क्या। त्यही भएर I square भनेको कति हुन्छ? -1 हुन्छ। सो यो कति भयो? प्लस 25 भयो। किन? किनकि I square is equal to कति हुन्छ? -1 हुन्छ। त्यसो भए कति आयो हेर्नुहोस् त, x square plus 6x plus 34 is equal to 0 आयो। यही हो quadratic equation, option number C. त मैले तपाईँलाई यो नयाँ टेक्निक सिकाइदिएँ, ठिक छ। यो नयाँ टेक्निक याद गरिराख्नु, नत्र भने पुरानो टेक्निक त छँदै नै छ। तपाईँले पुरानो टेक्निकले पनि गर्न सक्नुहुन्छ। जस्तो कुनै पनि दुईवटा रुट अल्फा र बिटा दिएको छ भने हामीले के गर्न सक्छौँ? X minus alpha x minus beta is equal to 0 गरेर पनि गर्न सक्छौँ। यसरी पनि गर्नु, कुराकानी त्यही आउँछ, ठिक छ। ल 56 नम्बरमा जाउँ। 4 cos square x is equal to 1, then find the value of x भनेको छ। ल त 4 cos square x भनेको 1 छ, त cos square x को भ्यालु कति आयो? 1/4 आयो। अनि cos x को भ्यालु कति आयो? प्लस माइनस 1/2 आयो। हेर्नुहोस् त, स्क्वायर रुट अफ 1/4 भनेको के हुन्छ? प्लस माइनस 1/2। त एकचोटि पोजिटिभ लिनु, एकचोटि नेगेटिभ लिनु। टेकिङ पोजिटिभ लिनुभयो भने के हुन्छ? पोजिटिभ लिँदाखेरि cos x भनेको 1/2 हुन्छ, भनेको cos x equals to 1/2 भनेको कति डिग्री हो? cos 60 degree. यो फर्स्ट क्वाड्रेन्ट भयो। अब cos fourth क्वाड्रेन्टमा पोजिटिभ हुन्छ। फोर्थ क्वाड्रेन्ट भनेपछि cos 360 degree minus 60 degree हुन्छ। त यक्सको भ्यालु एउटा आयो 60, अर्को आयो 300। अर्को cos x equals to -2, -1/2 negative लिउँ। त कसको भ्यालु नेगेटिभ कहाँ हुन्छ? सेकेन्ड क्वाड्रेन्ट र थर्ड क्वाड्रेन्टमा नेगेटिभ हुन्छ। सेकेन्ड क्वाड्रेन्टमा पुग्ने भनेको cos 180 degree minus 1/2 भनेको कति डिग्री हो? 60 डिग्री। अनि cos third क्वाड्रेन्टमा पुग्ने भनेको यसरी 180मा जोडेर 180 प्लस कति? 60। त्यसो भए यक्सको भ्यालु कति आयो? यहाँबाट 180 माइनस 60 भनेको 120, 180 प्लस 60 भनेको 240। ल यति चारवटा भ्यालु आउने रहेछ। हेर्नुहोस् अब कुन अप्सन ठिक छ? अप्सन नम्बर बी ठिक छ हैन, 120 डिग्री र 240 डिग्री ठिक छ। यो कास्ट रुल मैले यहाँ के गरेँ भन्दाखेरि कास्ट रुल लगाएँ है। तपाईँले एउटा कास्ट रुलको चाहिँ भिडियो छुट्टै हेर्नु, कास्ट रुलको बुझ्नु कसरी चाहिँ यो निकालिन्छ भ्यालु भनेर। भोलि टेन क्लासको अप्सनमा अथवा ट्रिग्नोमेट्रीमा यो पढ्नु भएको होला, एउटा यस्तो सल्भ भन्ने क्वेसन त आउँथ्यो हैन। ल 57 नम्बरमा जाउँ। In what ratio is the line joining points -3, 4 and 2, -6 is divided by the point -1, 0? हेर्नु है, एउटा लाइन रहेछ -3, 4 भन्ने र 2, -6 भन्ने पोइन्टले बनेको एउटा लाइन रहेछ। यो लाइनलाई चाहिँ -1, 0 भन्ने एउटा यो पोइन्टले काट्दो रहेछ कतै हैन। कुन रेसियोमा काट्छ भनेर सोधिराखेको छ कि इन what ratio. त यसलाई M1, यसलाई मैले M2 माने भने हेर्नु है त अब हाम्रो फर्मुला के छ। यो भनेको XY हो, M1 तिरकोलाई यसलाई M1 तिरकोलाई x1 y1 मान्ने हो, M2 तिरकोलाई x2 y2 मान्ने हो, ठिक छ। त्यसो भए x भनेको m1 x2 plus m2 x1 by m1 plus m2, y भनेको M1 Y2 plus M2 Y1 by M1 plus M2 हुन्छ। अब यो एक्स र वाइ दुईवटा मध्ये कुनै एउटा गर्दा पनि हुन्छ है, निक्लिहाल्छ। ल म एउटा मात्रै गर्छु, अर्को तपाईँ गर्नु होला। एक्सको भ्यालु कति छ? -1 is equal to M1 थाहा छैन, एक्स टूको भ्यालु कति छ? 2 भनेको 2 M1 लेखिदिएँ, प्लस M2 x1 कति छ? -3 छ, त -3 M2 लेखिदिन्छु यहाँ directly, divided by M1 plus M2। अरू कति आयो हेर्नुहोस्, minus M1 minus M2 is equal to 2 M1 minus 3 M2। त M1 सबै एकातिर लगाउँ, M2 सबै एकातिर लगाउँ, minus M2 plus 3 M2 2 M1 plus M1 कति आयो? 2 M2 is equal to 3 M1 आयो। भनेपछि 2 by 3 is equal to M1 by M2 भयो। त हेर्नु कुन रेसियो रहेछ? 2 बाई 3 भन्ने रेसियो रहेछ। अप्सन नम्बर डी हाम्रो ठिक भयो, 2 बाई 3। तपाईँले अब यहाँबाट गर्नुभयो भने पनि त्यही आउँछ, 2 बाई 3 नै आउँछ। यो तपाईँले गर्नु, यो तपाईँलाई मैले गर्न दिएको होमवर्क। ल 58 नम्बरमा जाउँ। Two vertices of a triangle are at 5, 9 and -4, 1, find the third vertex if the medians meet at 1, 1 भनेको छ। ल हेर्नु कति मजाको क्वेसन सोधेछ, सजिलो हो कि क्वेसन घुमाएको मात्रै छ। हेर्नु है यहाँ एउटा यो 5, -5, 9 भन्ने पोइन्ट छ, -4, 1 भन्ने पोइन्ट छ। अब के छ भन्दाखेरि थर्ड भर्टेक्स यसको कति हुन्छ भ्यालु यो निकाल्नु पर्ने छ हामीले, हो। त यसलाई मैले मानिलिउँ x1 y1 मानिदिएँ, x1 y1, यसलाई मैले x2 y2 मानिदिएँ, ल यो x3 y3 निकाल्नु पर्ने छ हो। अब हेर्नु यिनीहरूको मिडियनहरू कहाँ मिट हुन्छ अरे? 1, -1मा। मिडियन भनेको के हो? मिडियन भनेको चाहिँ यहाँबाट यसरी सेन्टरसम्म जोड्ने लाइनलाई मिडियन भनिन्छ। अपोजिट एउटा यो भर्टेक्सबाट अपोजिट साइडको मिड पोइन्टमा जोड्ने लाइनलाई के भनिन्छ? मिडियन भनेर भनिन्छ। ठिक छ। जस्तो यसले यो चाहिँ बराबरी हुन्छ क्या, यो साइड र यो साइड बराबरी हुन्छ, यो साइड र यो साइड बराबरी हुने भयो। सिमिलरली ल हो, यसलाई हामी भन्छौँ सेन्ट्रोइड। त यो मिडियन्सहरू मिट भएको पोइन्टलाई के भनिन्छ? सेन्ट्रोइड भनिन्छ। र सेन्ट्रोइड दिएको छ हामीलाई 1, 1, भन्नुको मतलब यसलाई एक्स, वाइ मानौँ। त्यसो भए हाम्रो फर्मुला के हो? सेन्ट्रोइड त दिएकै छ। Centroid is equal to x1 plus x2 plus x3 by 3, y is equal to y1 plus y2 plus y3 by 3। त सेन्ट्रोइड एक्सको भ्यालु 1 छ, x1 भनेको 5, x2 भनेको -4, x3 भनेको थाहा छैन, डिभाइडेड बाई 3 भनेपछि 3 is equal to 1 plus x3, x3 को भ्यालु कति आयो? 2 आयो। सिधै अप्सन बी हो है, किनकि 2, -7 छ हैन। अब नत्र वाइ पनि निकालेर हेर्नु, एकचोटि चेक गर्नु। वाइको भ्यालु पनि 1 छ, y1 भनेको 9, y2 भनेको 1, y3 भनेको थाहा छैन, डिभाइडेड बाई 3 हो। 3 is equal to 10 plus y3, त y3 को भ्यालु कति आयो? -7 आयो। ल यसरी निकाल्न सकियो। अर्को क्वेसनमा जाउँ, 59। If the three vertices of a triangle are this, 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 2, 0, 4, 4 and 6, 2, find the centroid भनेको छ। अब त्यही फर्मुला त हो। सेन्ट्रोइड भनेको के हो? 2, 4 र 6 जोड्नु पर्यो, x1 x2 x3। 2, 4 र 6 जोड्दा कति हुन्छ? 12 बाई 3 भनेको 4 आयो। वाइ भनेको y2 y1 y2 y3, 0 4 र 2 जोड्नु पर्यो, 4 5 6 बाई 3 भनेको 2 आयो, 4, 2। यसरी डाइरेक्ट गर्ने हो क्या, कहाँ त जोडेर लेखेर बसिराख्ने हो इक्जाममा। कुरो बुझ्नु नि, टाइम बचाउनुपर्छ, फटाफट गर्ने। अब मैले तपाईँलाई बुझाउनको लागि यहाँ माथि गरिदिइहालेँ, यो सबै यो लम्बेतान बुझाउनको लागि गरेको, यहाँ चाहिँ अब बुझ्नुभयो भनेर सर्टकट। 60 नम्बरमा जाउँ, लास्ट क्वेसन। ल अब के भनिराखेको छ? If the two sides of a right angle triangle are 5 and 12, कुनै पनि राइट एङ्गल ट्रायङ्गलको दुईटा साइड 5 र 12 छ भने find the length of the median that bisect the hypotenuse. Find the length of the median that bisect the hypotenuse. अब यो जुन 5 र 12 छ यो राइट एङ्गलको हाइपोटेनस त होइन, राइट एङ्गल ट्रायङ्गलको यो हाइपोटेनसको साइड त दिएको छैन। 5 र 12, 5 र 12 भनेको कुनै दुईटा साइड दिएको होइन, त यो 5 यो 12 भनेर मान्न सक्छौँ। यो राइट एङ्गल ट्रायङ्गल भयो होइन। अब के भनिराखेको छ, यो हाइपोटेनस जुन छ एबी भन्ने हाइपोटेनस, यो हाइपोटेनसलाई बाइसेक्ट गर्ने मिडियनको लेन्थ निकाल भनेको छ। यो हाइपोटेनसलाई बाइसेक्ट गर्ने मिडियनको लेन्थ निकाल भनेको छ हो। भन्नुको मतलब के हो, हाइपोटेनसलाई बाइसेक्ट गर्ने भनेको हाइपोटेनसलाई दुईटा यसरी बराबरी ठाउँमा विभाजन गर्ने। यसलाई मैले सी भनेर मानिदिएँ अथवा ओ मानिदिएँ। ल ओ, यो हाइपोटेनस चाहिँ दुईटा बराबरी छ, ओए र ओबी, यसलाई बराबरी बनाउने के अरे एउटा मिडियन, मिडियन भनेको यो अपोजिट भर्टेक्सबाट यसरी आउँछ र यो मिडियन सिओको भ्यालु निकाल्नु पर्ने छ हामीले, ठिक छ। त्यसो भए पहिला एबी निकालौँ, हाइपोटेनस निकालौँ। हाइपोटेनस भनेको के हो, रुट अन्डर पर्पेन्डिकुलरको स्क्वायर प्लस बेसको स्क्वायर हो। त 5को स्क्वायर प्लस 12को स्क्वायर भने कति आयो, रुट अन्डर 169 आयो। यो भनेको 13 युनिट आयो हो। त्यसो भए एबी भनेको 30 छ भने, 13 छ भने ओए भनेको कति हुन्छ, 13/2 आदि हो नि त, 6.5 हुन्छ। ओबी भनेको पनि कति हुन्छ, 13/2 भनेको 6.5 हुन्छ। र ओसी भनेको कति हुन्छ त, देयरफोर ओसी बराबर पनि कति हुन्छ, 6.5 नै हुन्छ। याद गरिराख्नु है, 6.5 नै हुन्छ। किन भन्नुहुन्छ भने एउटा हामीले भेक्टरमा थ्योरम पढेको छौँ, मैले त्यो भेक्टोरिकली पुरै गर्नुपर्छ, त्यो मैले गरिराख्दिनँ यहाँ। बस तपाईँले के बुझ्नु भने तपाईँले अप्सनल म्याथमा थ्योरम एउटा पढ्नु भएको छ। के पढ्नु भएको छ, the mid point of the hypotenuse, mid point of the hypotenuse is equidistant from vertices A, B and C, from vertices A, B and C भनेर यो तपाईँले पढ्नुभयो पहिले 10 क्लासमा हुँदाखेरि पढ्नुभयो हो। अप्सनल म्याथमा भेक्टरमा यो थ्योरम सोध्छ एउटा, त्यही हो, त्यही थ्योरम डाइरेक्टली लगाएको हो। ओसी भनेको 6.5 भयो, सक्यो। क्लियर भयो? ल, अप्सन नम्बर डी चाहिँ हाम्रो हुन्छ। यहाँ बी चाहिँ रहेछ, अप्सन नम्बर बी होइन, त्यो अप्सन नम्बर डी 6.5 चाहिँ हाम्रो राइट एन्सर हुन्छ। क्लियर सबैजना? एकदम क्लियर। र यो सँगै हामीले यो सेट पनि सक्यौँ। अब अर्को पार्ट हामी बिस्तारै गरौँला। र तपाईँलाई यो भिडियो चाहिँ कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिन नबिर्सनु होला। यदि केही कुरा बुझ्नु भएन भने सोध्न सक्नुहुन्छ। र साइन्स, म्यानेजमेन्ट तथा सिटिभिटीको विभिन्न क्लासेसहरू हाम्रोमा भइराखेका छन्। सो तपाईँहरू यदि क्लास जोइन गर्न चाहनुहुन्छ, क्लास 11मा कलेजहरू लिने इन्ट्रान्समा स्कलरसिप ल्याउन चाहनुहुन्छ, आफ्नो बुवा आमाले रगत पसिना गरेर कमाएको पैसालाई केही बचाउन चाहनुहुन्छ भने तपाईँहरूले हाम्रो क्लास जोइन गर्न सक्नुहुन्छ। त्यसको लागि हाम्रो सम्पर्क नम्बर 9849595895 मा कल गर्नुहोस्। कल उठेन भने पनि वाट्सएपमा अथवा भाइबरमा म्यासेज गर्नुहोस्, सर म आफ्टर एसईको ब्रिज कोर्सको क्लास लिन चाहन्छु, कहिलेबाट क्लास लिने हो, कसरी क्लास लिने हो, केबाट चाहिँ तपाईँहरूको क्लास हुन्छ, कति बजे हुन्छ, फी कति हो, फी कसरी तिर्ने भनेर यो नम्बरमा यसो म्यासेज गरेर कुराहरू बुझ्नुहोस् है त। ल त आजको लागि यति नै, हस्त, धन्यवाद।